साथीहरू सबैलाई नमस्कार। आज हामी असार 5 गते सार्वजनिक गरिएको नेपाली चलचित्र प्रेमगित 2 को ट्रेलरको समीक्षा गर्दैछौँ। साउन 13 अर्थात् जुलाई 28मा प्रदर्शनमा आउने यो चलचित्रको ट्रेलरको धेरैलाई पर्खाइ थियो। यो पर्खाइ किन पनि थियो भने प्रेमगित 2सँग फिल्म घोषणादेखि नै प्रतिस्पर्धा वा भनौँ तुलनामा रहँदै आएको चलचित्र म यस्तो गीत गाउँछुको ट्रेलर यसअघि नै आइसकेको थियो। यी दुई चलचित्रमा कुन चलचित्र राम्रो बनेको होला, कुन चाहिँ चलचित्रलाई दर्शकहरूले धेरै मन पराउलान् भन्नेदेखि लिएर यावत विषयमा दर्शकहरूमा निकै नै चासो रहिआएको छ। किनभने यसअघि सुपरहिट बनेको चलचित्र प्रेमगीतमा सँगै काम गरेका चलचित्र निर्माता सन्तोष सेन, निर्देशक सुदर्शन थापा, नायक प्रदीप खड्का र नायिका पूजा शर्मा यही फिल्म प्रदर्शनमा आए लगत्तै विभाजित भएर अलग अलग फिल्म घोषणा गरेका थिए। अब फिल्मकै ट्रेलरकै विषयतर्फ लागौँ। सबैभन्दा पहिले तपाईँले यो हेर्न सक्नुहुन्छ। तपाईँहरूले यही लाइक र डिसलाइककै आधारमा चलचित्रको ट्रेलरले कस्तो फिडब्याक पाइरहेको छ भनेर सामान्य आकलन गर्न सक्नुहुन्छ। यो डिसलाइकको सङ्ख्या हेरेर सायद कोही यति बेला दुखी छ भने त्यो सन्तोष सेन र प्रदीप खड्का हुनुपर्छ र यदि कोही खुसी छ भने त्यो सुदर्शन थापा र पूजा शर्माको जोडी हुन सक्छ। किनभने यी दुई पक्षबीच निकै पर्सनल रूपमा आरोप प्रत्यारोपहरूदेखि लिएर बोलचाल नै बन्द भएको अवस्था थियो कुनै समय। अब जो जस्तो अवस्थामा रहे पनि र जो खुसी दुखी भए पनि हामी तटस्थ रूपमा ट्रेलर हेर्दा जे जस्तो लाग्यो त्यही भन्नेछौँ। सर हेर्दा 2 मिनट 51 सेकेन्ड लामो ट्रेलरले कहीँ कतै मन चाहिँ छोएन। त्यस्तो कुनै डायलग छैन ट्रेलरमा जसले वाउ भन्न बाध्य गराओस्। न त कलाकारको अभिनयले नै त्यति धेरै मन जित्न सक्छ। केही नयाँपन भेटिएन। कहीँ कतै पहिल्यै धेरैचोटि हेरिसकेको जस्तो लाग्ने खालका दृश्यहरू समावेश गरिएका छन् ट्रेलरमा। लगभग कथावस्तुको सही अनुमान लगाउन सक्ने गरी ट्रेलरले दर्शकहरूलाई सजिलो बनाइदिएको छ। पहिले पहिलेका धेरै लभ स्टोरी फिल्महरूमा देखिएको जस्तो केटी केटाको घरमा जाने, केटाको आमाले केटीलाई घुमाउनको लागि आफ्नो छोरालाई आग्रह गर्ने, घुम्दै गर्दा लभ पर्ने, त्यही बिचमा भिलेन आउने, केटालाई पिट्ने, केटाकेटीको सम्बन्ध टुट्न लागेको जस्तो देखिने, अन्तत फेरि केटाकेटी एक हुने जस्तो टाइपको फिल्महरू हामीले धेरै पहिलेदेखि नै नेपाली लभ स्टोरी फिल्महरूमा हेर्दै आइरहेका थियौँ र यो ट्रेलर हेर्दै गर्दा मलाई ती फिल्महरूको झल्को पनि आयो। यस हिसाबले हेर्दाखेरि निर्देशक रामशरण पाठकले प्रस्तुतिमा कुनै नयाँपन लिएर आएका छन् जस्तो मलाई लागेन र पाठकले कलाकारबाट जति राम्रो काम लिन सक्नुपर्थ्यो त्यति धेरै काम लिन असफल भएको देखिन्छन्। अभिनयका दृश्यहरू राम्रै देखिए पनि भोइस डबिङ खराब सुनिन्छ। सुन्दा कहीँ कतै कति पनि नसुहाएको जस्तो सुनिन्छ। देखिएको राम्रो अभिनय पनि सुन्दा बनावटी सुनिन्छ। पूजा शर्मालाई रिप्लेस गरेर आएकी अश्लेषा ठकुरीको अभिनय जतिको हुन सक्नुपर्थ्यो त्यति भएको छैन। कहीँ कतै त उनी अति कमजोर सुनिन्छन्। जस्तो उनले एक ठाउँमा अङ्ग्रेजीमा एउटा संवाद बोलेकी छन्, "It's a dream come true", जहाँ उनको आवाजमा त्यो लाइन निकै नै असुहाउँदो अमिल्दो सुनिएको छ। यस्ता कुराहरूमा कलाकारले भन्दा पनि बढी निर्देशकले ध्यान दिन सक्नुपर्थ्यो। ट्रेलरमा समावेश दृश्यहरूमा यसरी कमजोर अभिनयको अनुभूति गराउने खालका डायलगहरू नराखेको भए पनि केही हदसम्म ट्रेलरलाई राम्रो बनाउन सकिन्थ्यो। प्रेमगीतबाट एकाएक चर्चित बनेका प्रदीप खड्काको अभिनयबाट हामी प्रभावित भएनौँ। उनको अभिनय वाओ भन्ने खालको नभए पनि राम्रो नै लाग्छ। उनी स्वाभाविक देखिएका छन् र सुनिएका छन्। दुई फरक लुक्समा देखिएका खड्काले एक्सन सिनहरूमा निकै मेहनत गरेको भान हुन्छ। ट्रेलरमा राम्रो लाग्ने केही कुराहरू पनि छन्। सबैभन्दा राम्रो त फिल्म खिचिएको लोकेसनहरू हुन्। लोकेसन छनौट उत्कृष्ट लाग्छ। प्रशस्त मनमोहक दृश्यहरू देख्न पाइन्छ। उत्कृष्ट लोकेसनहरूमा पुरुषोत्तम प्रधानको खिचाइ उस्तै शानदार छ। नेपालदेखि म्यानमारसम्मका विभिन्न लोकेसनमा प्रधानले खिचेका दृश्यहरूले आँखालाई शीतलता प्रदान गर्छ। ट्रेलरमा जति पनि एक्सनका दृश्यहरू समेटिएको छ त्यो पनि राम्रै लाग्छ। फिल्मका गीत सङ्गीतहरू पहिलो चलचित्र प्रेम गीतको जत्तिकै सुन्दर नलागे पनि हामीलाई राम्रै लाग्यो। अब यहाँ झन् धेरै तुलना हुनेछ प्रेमगित 2 र म यस्तो गीत गाउँछु बीच। युट्युबमा देखिएको प्रतिक्रियालाई मात्र हेर्ने हो भने म यस्तो गीत गाउँछु प्रेमगित 2 भन्दा धेरै लोकप्रिय भएको छ। तर के पनि भुल्न हुँदैन भने ट्रेलर राम्रो हुँदैमा फिल्म राम्रो नै हुन्छ र ट्रेलर खल्लो हुँदैमा फिल्म नराम्रो नै हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। करिब करिब 2 घन्टा लामो फिल्मलाई ट्रेलर मात्रै हेरेर पुरै मूल्याङ्कन गर्न खोज्नु भन्दा पनि फिल्म चल्ने बेलासम्म धैर्य गर्नु नै उत्तम हुनेछ। असार 30 गते प्रदर्शनमा आउने चलचित्र म यस्तो गीत गाउँछु र साउन 13 गते प्रदर्शन हुने प्रेमगित 2 दुवैलाई हाम्रो तर्फबाट समान शुभकामना।